क्रिकेटर सन्दीप लामिछाने विरुद्ध किटानी जाहेरी दिएकी गौशाला 26ले मानव अधिकार आयोगमा निवेदन दिएकी छन्। अन्याय विरुद्ध आवाज उठाउँदा आफूलाई नै लाञ्छित गरिएको भन्दै उनले मानव अधिकारको रक्षा गरिपाऊँ भन्दै आयोगमा निवेदन दिएकी हुन्। न्यायका लागि आवाज उठाउँदा उल्टै लाञ्छना गर्ने तुच्छ र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै उनले आफ्नो मानवाधिकार र न्याय पाउने हकको रक्षा गरिदिन निवेदन मार्फत अनुरोध गरेकी छन्। के न्यायको लागि आवाज उठाउनु अपराध हो र? निवेदनको विवरणमा उनले भनेकी छन्। यसरी पाखुरा, पैसा र पहुँच भएकाले मात्र न्याय पाउने र आवाज उठाउनेको धतुरो झार्ने, बाँच्नै दुष्कर गराउने हो भने भोलिका दिनमा कुनै पनि महिला बालिकाले आफूमाथि भएको अत्याचार, बलात्कार र अपराधको विरुद्ध आवाज उठाउने हिम्मत गर्ने छैनन्। जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय तोकेकोमा उच्च अदालत पाटनले बुधबार लामिछानेलाई सफाई दिएको थियो। त्यसपछि सामाजिक सञ्जाल, कतिपय सञ्चार माध्यम, युट्युब लगायतमा आफ्नो चरित्रसँग जोडेर गम्भीर विषयहरू प्रचार भएको भन्दै उनले आयोगको ध्यानाकर्षण गराएकी छन्। यसले मेरो मात्र अस्मिता, सम्मान र संरक्षणमा आँच पुर्याएको नभई सम्पूर्ण महिला, दिदी बहिनी र बालिकाहरूकै अस्तित्वमा ठूलो आघात पुर्याएको छ, निवेदनमा भनिएको छ। मानव अधिकार आयोग मानवताको रक्षा गर्न बनेको आयोग भएकाले म पीडित आफ्नो र सबै महिला तथा बालिकाहरूको जो बोल्न सक्नु भएको छैन उहाँको तर्फबाट पनि न्याय र मानव अधिकारको संरक्षण होस् र त्यस्तो असत्य समाचार प्रचार प्रसार गर्नेहरूलाई कानुन बमोजिम सजायका लागि सिफारिस गरिपाउँ। उनले त्यसरी आफ्नो चरित्र हत्या हुने गरी सम्प्रेषित भिडियोहरूको लिङ्क समेत उपलब्ध गराएकी छन्। केही युट्युब च्यानलमा उनी देखिने सीसीटीभी फुटेज समेत सम्प्रेषित भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाले भने आफूहरू पीडितले उठाएको विषयप्रति संवेदनशील रहेको बताइन्। नेपाल पत्रकार महासंघ, प्रेस काउन्सिल लगायतका सङ्घ संस्थालाई बोलाएर छलफल पनि गरेका छौँ। उनले भनिन्, त्यसमा के गर्नुपर्ने हो आयोगले गर्छ।